सामान्य रूपमा जब एक देशका राष्ट्रपति वा प्रधानमन्त्री, राष्ट्राध्यक्ष वा सरकार प्रमुखका रूपमा अर्को देशमा जान्छन्, त्यहाँ उनीहरूलाई विशेष प्रोटोकल दिइन्छ। तर अमेरिकामा फ्रान्सका राष्ट्रपतिलाई भने सडकमा आम सर्वसाधारणलाई जस्तै व्यवहार गरिएको खुलेको छ। संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन अमेरिकामा छन्। महासभालाई सम्बोधन गरेपछि मंगलबार राति उनी आफ्नो दूतावास फर्किँदै थिए, तर सडकमा उनलाई न्यूयोर्क प्रहरीले रोकेको खुलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सवारीलाई बाटो दिनको लागि उनलाई अघि बढ्न प्रहरीले रोकेको हो। ट्रम्पको सवारीको लागि सबै सडकहरू अवरुद्ध भएकोले म्याक्रोन न्यूयोर्कको सडकमा रोकिए। म्याक्रोन आफ्नो गाडीबाट बाहिर निस्केर सडक अवरुद्धको बारेमा सोधपुछ गर्न प्रहरी कहाँ गए। यो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। एक प्रहरी अधिकारीले म्याक्रोनलाई भने, मलाई माफ गर्नुहोस् राष्ट्रपति महोदय, अहिले सबै कुरा अवरुद्ध छ। प्रहरीले ट्रम्पको गाडी त्यहाँबाट जाने बताएपछि म्याक्रोन सडकमा उभिएर अमेरिकी राष्ट्रपतिलाई फोन गरिरहेको देखिए। न्यूयोर्कका मानिसहरूले हेरिरहेको बेला म्याक्रोनले ठट्टा गर्दै ट्रम्पलाई बाटो खाली गर्न आग्रह गरे। तपाईलाई कस्तो छ, के भयो अनुमान गर्नुहोस्, तपाईको लागि सबै बन्द भएकोले म सडकमा पर्खिरहेको छु, म्याक्रोनले ट्रम्पलाई भनिरहेको सुनियो। फ्रान्सेली राष्ट्रपति आफ्नो गाडीमा फर्किएनन् र ट्रम्पसँग फोनमा कुरा गरिरहे। न्यूयोर्कवासीका लागि यो दुर्लभ दृश्य थियो। सामान्य सुरक्षा बिना नै फ्रान्सेली राष्ट्रपति सडकमा हिँडिरहेका थिए। यो घटनाका सम्बन्धमा थप जानकारी आएको छैन, किनकि उपलब्ध जानकारी अनुसार उनले त्यति बेलासम्म ट्रम्पको काफिला गइसकेका कारण सडक पैदल यात्रीका लागि मात्र खुला रहेको बुझेका थिए। म्याक्रोन कारमा नबसी पैदलै अगाडि बढेका थिए। यसअघि म्याक्रोनले महासभामा फ्रान्सले औपचारिक रूपमा प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिएको घोषणा गरेका थिए। उनले इजरायली र प्यालेस्टाइनीहरूबीच दशकौं लामो द्वन्द्वको लागि दुई राज्य समाधानको विचारलाई पुनर्जीवित गर्न आग्रह गरे। म्याक्रोनले शान्तिको समय आएको बताउँदै गाजामा चलिरहेको युद्धको कुनै औचित्य नरहेको जिकिर गरे। अस्ट्रेलिया, बेलायत, क्यानाडा र पोर्चुगल पछि फ्रान्स यो कदम चाल्ने देशहरूको लहरमा सामेल भएको छ। सोमबार न्यूयोर्कमा साउदी अरबसँग सह आयोजक बनेको फ्रान्ससँगै एन्डोरा, बेल्जियम, लक्जमबर्ग, माल्टा र मोनाकोले प्यालेस्टाइन राज्यलाई मान्यता दिने घोषणा गरेका हुन्। यसबीच गाजामा इजरायलले सञ्चालन गरेको युद्धका कारण 65,300 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको छ र यो क्षेत्र भग्नावशेषमा परिणत भएको छ। गत वर्ष स्पेन, नर्वे र आयरल्यान्डले पनि प्यालेस्टाइनलाई मान्यता दिएका थिए। स्पेनले गाजामा इजरायलको युद्धका कारण प्रतिबन्ध समेत लगाएको थियो। इजरायलको गाजामा जारी सैन्य अभियानका कारण युरोपका धेरै देशहरूले प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको हमलामा 65,000 भन्दा बढी मानिस मारिएका छन्। यद्यपि अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले यो संख्या अझ धेरै भएको अनुमान गरेका छन्। गत सोमबार अधिकृत प्यालेस्टाइन क्षेत्रमा संयुक्त राष्ट्रसंघको स्वतन्त्र अन्तर्राष्ट्रिय जाँच आयोगले एक रिपोर्ट प्रकाशित गरी इजरायलले गाजामा नरसंहार गरिरहेको निष्कर्ष निकालेको थियो। यता इजरायल र यसको मुख्य सहयोगी अमेरिकाले यस रिपोर्ट र सोही निष्कर्षमा पुगेका अन्य रिपोर्टहरूलाई अस्वीकार गरेका छन् र प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिने कुनै पनि योजनाको निन्दा गरेका छन्। उनीहरूले यसो गर्नु आतंकवादलाई पुरस्कार दिनु भएको दावी गरेका छन्। उनीहरूले अक्टोबर 7, 2023मा हमास समूहले इजरायलमा गरेको हमलालाई सन्दर्भित गरिरहेका छन्, जसमा करिब 1200 मानिसहरूको मृत्यु भएको थियो र जसपछि इजरायलले गाजामा आफ्नो सैन्य अभियान सुरु गरेको थियो। आइतबार बेलायत, क्यानाडा र अस्ट्रेलियाले प्यालेस्टाइनलाई देशको रूपमा मान्यता दिएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसलाई आतंकवादका लागि ठूलो इनाम बताएका थिए। प्रधानमन्त्री नेतन्याहुको भनाइ स्पष्ट छ। उनको भनाइ छ कि प्यालेस्टाइन राष्ट्र इजरायललाई समाप्त गर्नका लागि एक लन्च प्याड बन्नेछ। यसैगरी इजरायलका कट्टर दक्षिणपन्थी नेताहरूले कब्जा गरिरहेको वेस्ट ब्याङ्कलाई इजरायलमा मिलाउन चाहन्छन्। वित्त मन्त्री बेजलेल स्मोट्रिच र उनका समर्थकहरू प्यालेस्टाइनहरूलाई कब्जा गरिएका इलाकाहरूबाट पूर्ण रूपमा हटाएर त्यस क्षेत्रलाई यहुदीहरूका लागि इजरायली सार्वभौमिकता अन्तर्गत ल्याउन चाहन्छन्। यता प्यालेस्टाइनलाई धेरै देशहरूले मान्यता दिएपछि प्यालेस्टाइन राष्ट्रपति मोहम्मद अब्बासले संयुक्त राष्ट्रसंघ महासभामा आफ्नो सम्बोधनका क्रममा हमासलाई हतियार त्याग्न अपील गरेका छन्। अमेरिकाले अब्बास र अन्य प्यालेस्टाइन अधिकारीहरूको भिजा रद्द गरिदिएको थियो, जसका कारण प्यालेस्टाइन राष्ट्रपतिले भिडियो लिङ्क मार्फत संयुक्त राष्ट्रसंघ महासभालाई सम्बोधन गरेका थिए। अब्बासले आफ्नो सम्बोधनमा स्थायी युद्धविराममा जोड दिए। उनले गाजामा प्रशासन चलाउनका लागि हमासको कुनै भूमिका हुन नसक्ने बताए। उनले हमासलाई आफ्नो हतियार प्यालेस्टाइन अथोरिटीलाई सुम्पन अपील गरे। प्यालेस्टाइन राष्ट्रपतिले भने, हामी हतियार बिनाको एक संगठन राष्ट्र चाहन्छौं। यसका साथै प्यालेस्टाइन राष्ट्रपतिले अक्टोबर 7, 2023 को घटनाको निन्दा गरे, जसमा हमासले दक्षिणी इजरायलमा हमला गरेको थियो। इजरायलका मानिसहरूलाई सम्बोधन गर्दै उनले भने, हाम्रो र तपाईको भविष्य शान्तिमा निर्भर गर्दछ, अब हिंसा र युद्ध होइन।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले भने राज्यको दर्जा प्यालेस्टाइनहरूको अधिकार हो, इनाम होइन। गुटेरेसले राज्यको दर्जा नदिनु विश्वभरका चरमपन्थीहरूका लागि एक उपहार हुनेछ। यसका साथै उनले दुई राष्ट्र सिद्धान्त नै इजरायल र प्यालेस्टाइन बीच स्थायी शान्तिको एकमात्र बाटो भएकोमा जोड दिए। गुटेरेसले भने दुई राष्ट्र समाधान नै इजरायल र प्यालेस्टाइनका मानिसहरूका लागि स्थायी शान्ति, मध्यपूर्वमा व्यापक शान्ति र सुरक्षाको एकमात्र विश्वसनीय बाटो हो। संयुक्त राष्ट्रसंघका 193 सदस्य राष्ट्रहरूमध्ये 3/4 भन्दा बढीले पहिले नै प्यालेस्टाइनलाई मान्यता दिइसकेका छन्। यस वर्षको अप्रिलसम्म 193 मध्ये 147 संयुक्त राष्ट्रसंघ सदस्य राष्ट्रहरूले नै प्यालेस्टाइनलाई मान्यता दिइसकेका थिए। अब यी नयाँ देशहरू पनि यसमा थपिएका छन्। हालसम्म मान्यता नदिने देशहरूमा अमेरिका, इजरायल, इटली र जर्मनी सामेल छन्। अब अन्तर्राष्ट्रिय समुदायको 80% भन्दा बढीले प्यालेस्टाइनलाई मान्यता दिइसकेपछि इजरायलमाथि कूटनीतिक दबाव अझ बढेको छ। सन् 1988मा भारत प्यालेस्टाइन राष्ट्रलाई मान्यता दिने पहिलो देशहरूमध्ये एक बन्यो। सन् 1996मा भारतले गाजामा आफ्नो प्रतिनिधि कार्यालय खोल्यो, जसलाई पछि 2003मा रामल्लामा स्थानान्तरण गरियो। युरोपेली संघमा रहेका बेला स्विडेन, स्पेन, आयरल्यान्ड र स्लोभेनियाले पहिले नै प्यालेस्टाइनलाई मान्यता दिइसकेका छन्। पोल्यान्ड र हंगेरीले 1980को दशकमा नै कम्युनिस्ट शासनमा प्यालेस्टाइनलाई मान्यता दिएका थिए। फ्रान्स जस्ता देशहरूले प्यालेस्टाइनलाई मान्यता दिँदा दुई राष्ट्र समाधानमाथि लामो समयदेखि चलिरहेका नाराहरूमा केही नयाँ ऊर्जा आउन सक्ने बताइएको छ। हाल संयुक्त राष्ट्रसंघमा प्यालेस्टाइनलाई पर्यवेक्षकको दर्जा प्राप्त छ। यसले प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसंघमा सिट त दिन्छ, तर मतदान गर्ने अधिकार दिँदैन। प्यालेस्टाइनलाई धेरै अन्तर्राष्ट्रिय संगठनहरूबाट पनि मान्यता मिलेको छ। यसमा अरब लीग र अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसन समावेश छन्। युरोपेली देश र अमेरिका बीच प्यालेस्टाइनलाई कहिले राष्ट्र मान्ने भन्ने विषयमा मतभेद छ। आयरल्यान्ड, स्पेन र नर्वेको भनाइ के छ भने वर्तमान संकटको स्थायी समाधान तब मात्र निस्कन सक्छ जब दुवै पक्षले कुनै प्रकारको राजनीतिक लक्ष्य बनाउन सक्छन्। यी देशहरूमा घरेलु स्तरमा पनि प्यालेस्टाइनको पक्षमा धेरै समर्थन देखाउन राजनीतिक दबाव रहेको छ। विगतमा धेरै पश्चिमी देशहरूको अडान यो रहेको छ कि प्यालेस्टाइनलाई राष्ट्र मान्नु अन्तिम शान्ति सम्झौताको इनाम हुनुपर्छ।